आज म पाल्पा रामपुरमा घुम्न आएको छु। हामी अहिले बिहान बिहान भाइहरूसँगै घुम्न आएका छौँ। यसो गाउँघर घुम्दैछौँ हामी। यो रामपुरको गाउँ हो। हामी यहाँ यसो बिहान बिहान घुम्न आएका थियौँ। हामी हिजो हाम्रो बुढो घरबाट हामी यता आएका थियौँ। हिजो मैले भिडियोहरू बनाएको थिएँ, हाल्न पाएको थिएन। आज चाहिँ मैले हिजोको र आजको मिसाएर हाल्नेछु है। तपाईँहरूलाई अब म यहाँ आज भोलि बस्दाखेरिको भिडियोहरू देखाउनेछु। अहिलेलाई भिडियो हेर्दै गर्नु होला।
गाडी आएको
जिप कि बस?
होइन, बोलेरो के हो?
ए घरको हो नि, त्यो पिउन होइन पहिला। तिमीलाई साइकलमा लिएर जान्थ्यो।
साथीहरू, हामी अब पाल्पा रामपुरको जाने तयारी गरेछौँ। अहिले हामी गोलबागमा आइसकेका छौँ। गाडीहरू भएर हाम्रो आमाहरू आउँदै हुनुहुन्छ है। यसो डन। हामी जाने कहाँ अब? जाने यसमा हो। अहिले हामी पाल्पाको चर्च भन्ने ठाउँमा आएको छौँ। यस्तो नास्ता खानको लागि हामी आएको यो गाडीमा हो।
ए कस्तो लाग्दैछ?
पाइन्छ सब कहाँबाट पाइन्छ।
हेर्नुहोस् यो रामपुरको गाउँ एकदमै शान्त छ, एकदम एकदम होइन आनन्द छ एकदमै। तर यहाँ एकदमै गर्मी फिल भएकै छैन है, गर्मी भएर भएन होइन, एकदमै के एकदम आनन्द, न जाडो न गर्मी, ठिक्क एकदम न्यानो हावा पनि छ, किनकि यो पहाड हो नि त होइन। त्यसैले हेर्नु होला अगाडिको दृश्य। हामी यसो तलतिर आउँदैछौँ यहाँ, एकदमै राम्रो सुन्दर छ यहाँ।
सर
हेर्नुहोस् यता तर खोला हामी सम्पूर्ण नमस्कार, म सन्जय राणा मगर, युट्युबर भन्छ सबैले होइन, तर म युट्युबर चाहिँ होइन है, तर म सामान्य मान्छे हो।
भर्खर साइकल चलाउनु भएको थियो नि। युट्युबर
म तपाईँहरूलाई जस्ट भिडियोहरू देखाउँछु मात्रै होइन, हल्का हल्का रमाइलो भिडियोहरू देखाउँछु। अहिले चाहिँ हामी भाइहरूसँग गाउँघर घुम्दैछौँ, एकदमै राम्रै छ हेर्नु, एकदम शान्त, एकदम आनन्द छ यहाँ, कुनै किसिमको गर्ने फिल भएकै छैन। ल साथीहरू, हिजो हामी घरदेखि यहाँसम्म आयौँ। हिजो हामी दिउँसो 12 बजी हिँडेको थियौँ र साँझ हामी लगभग लगभग कति 7 बजीतिर घर आएको थियौँ। यात्रा एकदमै रमाइलो पनि थियो, एकदमै कठिन पनि थियो होइन, एकदमै भिडभाडहरू हेर्न पाइयो, एकदमै त्यहाँको दृश्यहरू होइन, अनि गाउँघरको घरहरू एकदमै हेर्दै आइयो। जे होस् यात्रा रमाइलो थियो। र अब तपाईँहरूलाई चाहिँ मैले यहाँतिरको अब अहिले हामी दिउँसो होइन, अहिले हामी दिउँसो फेरि हामी यो रामपुरको एकदमै प्रसिद्ध ठाउँहरूमा जान लागेका छौँ। तर अहिले चाहिँ हामी यसो बिहान बिहान यहाँको वातावरण निहाल्दैछौँ, हेर्नु होला। मनिषा है, नाम के हो?
अमृत
अमृत। अहिले हामी कहाँ जान लाग्यौँ?
खोला निस्दी खोला हेर्न, निस्दी खोला।
कुन खोला अरे? अनि मनिषा कता हिँडेको?
खोलामा
खोलामै हो। ठिक छ ल। है गाइज, तपाईँले भिडियो लास्ट अन्तिमसम्म हेर्नु होला र तपाईँलाई कुनै सल्लाह सुझाव दिन मन लाग्यो भने दिनु होला है। त लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। ठिक छ, तपाईँलाई मैले अब आज डे 1 डे 2 गरेर 2 दिन भ्लग हाल्नेछु है। ल यो चाहिँ हाम्रो आजको फर्स्ट भ्लग हो, बल्ल सुरु हुँदैछ। अहिले एकदमै राम्रो राम्रो दृश्यहरू चाहिँ होइन केही समयमा देखाउनेछौँ। अहिले तपाईँले यहाँ हाम्रो यो गाउँको नजरा हेर्नु होला। Okay, enjoy the guys. गाउँमा कस्तो कतिको सहयोग हुन्छ?
सबैलाई दुःख परेको बेला सहयोग गर्छन्,
सहयोग त गरिन्छ नि होइन, सबै मिलेर बस्छ नि है, मेलमिलाप एकदमै।
बस्छन्।
अनि यहाँ कता स्कुल?
ठुलो यहाँ माथि
स्कुल यहाँ माथि छ अरे, कति 5सम्म होइन? हाम्रो सुजन नेपाली भाइ जुन अहिले सेभेन स्टारमा पढ्छन्, पहिला यतै पढेको यो स्कुलमा होइन। तपाईँ चिन्नुहुन्छ होला सायद होइन।
2 नम्बर वडा कार्यालय
यो चाहिँ यो रामपुर गाउँको यो 2 नम्बर वडा कार्यालय रहेछ। यो चाहिँ यहाँ कुनै कागजातहरू होइन, कुनै नागरिकताहरू, कुनै जमजदा बनाउनु परेमा यता गर्न सकिन्छ। अनि यहीँ पनि स्वास्थ्य चौकी छ अरे यहाँ, हेल्थ पोस्ट हेर्नु होला। हामी चाहिँ खोलामा आउँदैछौँ, हेर्नुहोस् खोला है। यो चाहिँ हेर्नुहोस्, यो गाउँमा धानहरू पनि छन्, बल्ल यो धान पसाएको रहेछ यहाँ चाहिँ है। अब हाम्रो त्यो त धान पाकिभ्या, अब यहाँ चाहिँ अब धान पसाइसक्यो, सायद अबको केही महिना पाक्छ पनि होला होइन। अनि हेर्नुहोस् यो चाहिँ हाम्रो कुन नदी अरे, निस्ती खोला भन्ने रहेछ। यहाँ अगाडि झरङ्गे पुल रहेछ है, हेर्नु होला झरङ्गे पुल। यहाँदेखि मान्छेहरू यता यता यताउता जानलाई, वारिपारि जानलाई होइन झरङ्गे पुल परेको जान्छन्। अनि यो खोला चाहिँ निस्ती खोला अरे। यो खोला सिधै काली गण्डकीमा मिसिन्छ। हेर्नुहोस् एकदमै राम्रो छ, एकदमै यहाँ सफा पानी होइन, एकदमै आवाज पनि खतरा।
हेर्नुहोस् यो गाउँ झोलुङ्गे पुल, झोलुङ्गे पुलको दुईजना मालिकहरू। त्यो झोलुङ्गेमा जान पाइन्छ यहाँदेखि? पाइन्छ।
किन नपाइने?
यसो पुगेर है त हामी। ल हामी त्यहाँ झोलुङ्गेमा पुग्नेछौँ अहिले। यसो त्यहाँ पुगेर अनि फेरि घरतिर फर्कौँला होइन। ठिक छ। अहिले चाहिँ घाम लागेको छ, घाम लागे पनि यस्तो गर्मी चाहिँ भएन, जे होस् शीतल छ। के भन्न छ हाम्रो अडियन्सलाई?
केही छैन।
के भन न, like comments
like comment share अनि सब्सक्राइब।
है त। अहिले चाहिँ हामी झोलुङ्गे पुलमा आएको छौँ। यो झोलुङ्गे पुल हो। अहिले हामी झोलुङ्गे पुलमा आउँदैछौँ। यो भाइ चाहिँ यहाँ बस्ने चाहिँ घर चाहिँ यही हो। यिनी पनि हामीसँग घुम्न आएको छन् यहाँ। हेर्नुहोस् झोलुङ्गे पुल।
खान्छु रे
यहाँदेखि हाम फाल्यो भने मरिन्छ होला है, यहाँदेखि हामी मरिन्छ होला है।
यहाँ हम फाल्दा
ढुङ्गा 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 तल होइन।
छैन, गहिरो गहिरै छ।
हम फाल्दा
गहिरो होइन कि यहाँ हाम फाल्यो भने त ढुङ्गा छ नि त ल, अनि ठोकेर मरिहाल्यो।
मरिन्न, केही हुन्न।
मऱ्यो होला।
कति गहिरो उस मान्छे त, मान्छे त
ल हेर्नुहोस् यहाँ मान्छे तरेछन् यहाँ। नुहाउन आएको कि यस्तो घुम्न आएको यिनीहरू?
खेतमा गएर
ए खेतमा। पानी त पुरा निलो है, समुद्र चाहिँ कि एकदमै।
ओए ओ त हेर्नु न, ओ त्यो भला नि कति गइरहेको
ओ त भेलमा
हामी चाहिँ बढे।
मेरो अनुमानमा 6 फिट जति छ, 6 फिट।
6 फिट त्यहाँ गइरह।
औ
कति गहिरो हो।
ए
6 फिट छ, 6 फिट।
झन् त्यहाँ सानो होइन, त्यहाँ ठाउँ सानो हो।
हामीले यस्तो गरेर राम्रोसँग भेटिन्न। म 5-1 छु।
ओइ
जब कि यहाँ अलि हुन्छ नि साँघुरो हो नि होइन, तर हल्का छ।
हाँ
त्यहाँ ठाउँ सानो गइरह त्यहाँ। ए
त्यहाँ अलि यतै छेउसम्म छ गएर।
छेउमै गइरह अझै।
यतै पनि छ कि
अहिले घाम चर्की भए है, घाम चर्की त्यस्तो गर्मी त भएन, तर जे होस् घुम्न चाहिँ मजा आयो। ल अहिलेलाई हाम्रो भिडियो यहीँसम्म नै एकछिन अन्त्य गरौँ होइन। अरू भिडियो चाहिँ एकछिनमा अहिले अनि अरू भिडियो अहिले एकछिनमा देखाउँला।
एकछिन त्यहाँ गिटार बजाउँछौँ हामीले।
ल अहिलेलाई इन्जोय the guys. Hello है
हावाको लहरसँगै उडिजाऊँ।
ट्रेनिङ लिन पर्छ कि कहाँ हुन्छ त्यत्तिकै बस्छ।
ट्रेन्डिङ लिनुपर्छ। वा वा
ए यहाँ माथिल्लो ऊ र यहाँको उयो ब्यालेन्स मिलाउन पर्छ। कुन छोड्दा कुन हुन्छ, भाका जान्छ हो त्यो।
यो जिरो।
साथी झर्ना आयो
गुफा पनि छ क्या त्यहाँ।
माथि।
यहीँ।
ए झर्ना चाहिँ राम्रो। अहिले हामी रामपुर पाल्पाको छादी भन्ने ठाउँमा आएका छौँ। यहाँ चाहिँ एकदम ओ ल हामफालम हामफालम ओ चुच्चे
गाई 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 हेर्न पौडी नजाने।
है। यहाँ चाहिँ एकदम झर्ना छ, यहाँ माथिबाट पानी आउँछ है।
गाई चाप्नु आउने
अहिले चाहिँ पानी नपरेर होइन, अलिअलि पानी बगेछ, न त यहाँ पानी हत बग्छ है।
पहिला पहिला यो उस थियो यहाँबाट झर्ना आउँथ्यो, अहिले यो पुल बनाएर नि त।
हामी एकछिनमा पौडी खेल्छौँ भन।
पौडी खेल्ने हो।
अहिले हामी गुफा हेर्न आएको, गुफा
गुफा गुफा हेर्न फेरि डराउनु त हुन्न नि।
खै कहाँ गुफा
उ त्यो माथि हो, नडराउनु फेरि गुफा
है। पौडी खेलेछन् हामी दाईहरूसँग आएको यहाँ।
नडराउनु। गुफा अब गुफा हेर्दै जाने, गुफा त्यहाँभित्र।
खै कहाँ गुफा, खै भित्र गुफा हो। ल यो भित्र गुफा रहेछ ल। त्यहाँ गयो भने त बाघ भालु छ होला है।
नाइ सर्प छ, सर्प हुन्छ
हामी होइन के गर्ने हो अब चाहिँ हामी नुहाउनु लाग्छौँ यो पानीमा हो।
नुनी।
ल है त तपाईँ हेर्नु होला अब नुहाउनु लाग्यो गाइस। ल एकदम
अब सञ्जय सर जान लाग्नु भएको छ स्विमिङ खेल्न। जानुभयो ल स्विमिङ खेल्न। ल हेर्नु होला यहाँ सञ्जय सर।
ल साथीहरू भर्खरै म यहीँ पौडी खेलेँ, यही स्कुलमा खेलेको हो। तर मलाई चाहिँ राम्रोसँग खेल्न आएन, तर हल्का हल्का चाहिँ छेउछेउमा खेलेँ है। जोस् मजा आयो, रमाइलो भयो। अब चाहिँ हामी अर्को गन्तव्यमा जान लाग्यौँ है। ल हेर्नुहोस् यहाँको वातावरण एकदम राम्रो छ। यो चाहिँ हाम्रो रामपुर पाल्पातिर पर्छ यो है। यो वडा नम्बर 1 मा पर्ने रहेछ यो। यसलाई चाहिँ अब छादी भन्छ यसलाई है। यो ठाउँको नाम छादी हो। हेर्नु होला। अब हामी जान लाग्यो। यहाँ धेरै मान्छेहरू खेल्न आउँछन्। यो चाहिँ एकदमै पाल्पा रामपुरको एकदम प्रसिद्ध ठाउँ पनि पर्छ यो। यहाँ गर्मी भए पनि धेरै मान्छे नुहाउन आउँछन् यहाँ है। यहाँ राम्रो छ। ल हेर्ने है, त्यहाँ माथि मस्त झर्ना बग्छ। अझ पानी पऱ्यो भने यहाँ झन् ठुलो झर्ना झर्छ यहाँ। अहिले पानी सानै छ। यहाँ चाहिँ स्विमिङ खेलिन्छ यहाँ। त्यो पानी बगेको नि, त्यो पानी बगेको भनेको त्यहाँ माथिदेखि पानी पनि आयो, यहाँदेखि त्यहाँ पानी जम्मा भएर यहाँदेखि पानी झरेको। रातो नै छैन यहाँ अलि गहना बन्ने भयो यहाँ।
डाँडा गइदिनु पर्छ।
र।
यहाँ ए त्यो बाटो देखेको मात्रै त्यो नदी गएछ त्यो पारीको।